प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह, सलोम। आराम हुनुहुन्छ तपाईँहरू? हालेलुया। हामी तीनवटा स्वर्गको बारेमा हामी हेर्नेछौँ, किनभने हाम्रो परमेश्वर चाहिँ तेस्रो स्वर्गमा महिमित हुनुहुन्छ। हालेलुया। अनि त्यसो भए त पहिलो र दोस्रो स्वर्ग चाहिँ कहाँ हो भन्ने बारेमा आज हामी अलिकति वचनबाटै हेरौँ, होइन? आज हामीले बुझ्नुपर्ने अनि कुराहरू धेरै छ। त्यसमा जानुभन्दा पहिला एउटा पिक्चर देखाएर मात्र तपाईँहरूलाई अलिकति बुझ्ने भाषामा भन्दै गर्दा अलिकति, ओके, यो चाहिँ फर्स्ट हेभन है, फर्स्ट हेभन यो चाहिँ पृथ्वी होइन, पृथ्वी है, बुझ्दै हुनुहुन्छ? अब हामी यहाँ अहिले भएको हामी चाहिँ यो ठाउँमा हो है, बुझ्दै हुनुहुन्छ? यो ठाउँमा है। अब हामी भएको चाहिँ पृथ्वी, पृथ्वी चाहिँ फर्स्ट स्वर्ग, पहिलो स्वर्ग चाहिँ पृथ्वी हो भन्ने कुरा पनि बुझ्न सकिन्छ। यहाँ पृथ्वीमा कुन कुन कुरा पर्छ भन्दाखेरि यहाँ पृथ्वीमा चाहिँ कुन कुन भनौँ न वस्तुहरू, जन्तु भनौँ बस्छ भने त्यहाँ बाइबलमा हामी पल्टाउनेछौँ, सबैले बाइबल पल्टाउनेछौँ। उत्पत्तिको पुस्तक 1:1 हामी एकचोटि पढौँ न है। उत्पत्तिको पुस्तक 1:1। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी चाहिँ फरक हो भन्ने कुरा यहाँ देख्छौँ। पृथ्वी सृष्टि गर्नु, पृथ्वी भनेको चाहिँ के हो? यहाँ जमिन, अहिले यहाँ हामी बसिरहेको ठाउँ चाहिँ पृथ्वी होइन। यसलाई चाहिँ फर्स्ट हेभन भनिन्छ है, पहिलो स्वर्ग भनेर भनिन्छ। तपाईँलाई थाहा छ परमेश्वरले मानिसहरूलाई पृथ्वीमा पहिला अधिकार दिनुभयो, सबै कुरामाथि अधिकार दिनुभयो। किन मानिसहरू चाहिँ पछि किन चाहिँ त्यो अधिकारवाला मानिस भएन भन्दै गर्दा पापमा डुबेको कारणले गर्दा, परमेश्वरको उपस्थितिमा पाप गरेको कारणले गर्दा के भयो? त्यहाँ दुष्टले जितेको कुरा पाउँछौँ है। दुष्टले न भनौँ न परमेश्वरले नखाऊ भन्ने फल झुटो वचन खाएर होइन, अथवा दुष्टको जालमा परेको कारणले गर्दा ऊ दुष्टले भनेको कुरा मानेको कारणले गर्दा ऊ के भयो? दुष्टभन्दा सानो भएको कुरा हामी देख्छौँ। स्पिरिचुअली रूपमा तपाईँ मनन गर्नुहोस्। हामीलाई अझै पनि थाहा छैन हामी कहाँ छौँ भनिकन। हामी पृथ्वीको मानिस हौँ, पहिलो स्वर्गमा छौँ हामी, पहिलो स्वर्ग, पृथ्वी चाहिँ पहिलो स्वर्ग भनेर चिनिन्छ। अनि स्वर्गमा, पृथ्वीको स्वर्गमा चाहिँ अरू के हुँदो रहेछ? बादलहरू पनि हुने रहेछ, त्यो पृथ्वीमै पर्ने रहेछ। बुझ्दै हुन्छ तपाईँहरू? त्यो बादलहरू पर्छ नि, त्यो पृथ्वीमै पर्छ, त्यो पहिलो स्वर्गमै पर्छ त्यो। अनि आकाशको चरा भने चराचुरुङ्गी उड्छ, त्यो पनि यो पहिलो स्वर्गमै पर्छ है। तपाईँले मैले बुझ्नुपर्ने कुराहरू यहाँ छ, बुझ्दै हुनुहुन्छ? मैले बुझाउन खोजेको हामी तिनवटा स्वर्गको बारेमा हेर्दैछौँ र तिनवटा स्वर्गमा जानुभन्दा पहिला पहिलो स्वर्ग हामी चाहिँ कहाँ रहेछौँ? हामी चाहिँ पृथ्वीमा रहेछौँ। पृथ्वीमा परमेश्वरले पहिला हामीलाई अधिकार दिनुभएको थियो, तर कतै न कतै अदनको बगैँचामा हामीले त्यो अधिकार गुमाई पठाएको कुरा हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? किन भन्दै गर्दा परम परमेश्वरले बगैँचाको सबै फलहरू खाऊ, तर जीवनको असल र खराब ज्ञानको रुख दिने फल चाहिँ नखाऊ। जीवनको असल र खराब त्यो चाहिँ झुटो वचन। अहिले हामी कतिपय समयहरूमा हामी कतै न कतै हामी आफैले पनि कतिपय चाहिँ वचन बाहिर गएर बोल्यो भने त्यो चाहिँ झुटो व्याख्या, स्वतन्त्र व्याख्यामा जान्छौँ। त्यसैले हामीले वचनभित्रै रहेर बोल्नु चाहिँ औचित छ अनि उचित छ। हामी बाहिर गएर आफ्नै भनौँ न नलेज प्रयोग गरेर बोल्यो भने हामी कतै न कतै झुटो ठहरिन पुग्छौँ। परमेश्वरको वचनलाई नबढाऊ नघटाऊ, ठ्याक्क परमेश्वरको वचनको अनि दायरामा रहेर हामीले बोल्नुपर्ने हुन्छ। हालेलुया। हामी अझै अलिकति हेर्नेछौँ उत्पत्तिको पुस्तक अनि 1:6-8सम्म। अनि परमेश्वरले भन्नुभयो, पानीको बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब यस्तै भइहाल्यो। परमेश्वरले यसलाई अन्तरिक्षलाई आकाश भन्नुभयो। हेर्नुहोस् है, अन्तरिक्ष, हामी यो चाहिँ दोस्रो स्वर्गमा पर्छ। अन्तरिक्ष चाहिँ दोस्रो स्वर्गलाई अन्तरिक्ष भन्छ, सेकेन्ड हेभन। यहाँ चाहिँ ताराहरू, घाम होइन, जुनहरू बस्दछ। यसलाई चाहिँ सेकेन्ड हेभन। तर हामी सकेसम्म पहिले स्वर्गमा अलिकति बुझ्ने कोसिस गर्नेछौँ। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ अलिकति यहाँ 1:28 28देखि हामी 30 पद, 29 पदसम्म हेर्नेछौँ। उत्पत्तिको पुस्तक।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पन्छीहरू र तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमप्रभुले भन्नुभयो, हेर, तिमीहरूलाई पृथ्वीको सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन् भनेको चाहिँ परमेश्वरको वचन भन्नुहुन्छ। हामी भौतिक जीवनमा बाँच्नको लागि परमेश्वरले असल असल होइन हामीलाई भोजन दिने बिउहरू दिनुभएको रहेछ नि, रुखहरू होइन। जस्तै अहिले आत्मिक अर्थमा बुझ्दै गर्दाखेरि चाहिँ अहिले हामी आत्मिक जीवन, यो भौतिक जीवन छ, आत्मिक जीवन जिउनुको लागि परम परमेश्वरको वचन चाहिन्छ होइन, जुन चाहिँ हामीले चाहिँ खोज्नुपर्छ। त्यसको लागि परमप्रभु परमेश्वर कहाँ खोज्नुपर्छ, परमेश्वरको उपस्थितिमा गएर खोज्नुपर्छ। शरीरको लागि जसरी हामी फिक्री गर्छौँ, आत्मिकको लागि परमेश्वरको उपस्थितिको होइन, आत्मिक भोजनको लागि परमेश्वरको उपस्थितिमा जान चाहिँ अति नै जरुरी छ। अनि परमेश्वरले यो पृथ्वीमा सबै कुराहरू बनाउनुभयो, तर मानिसकै लागि बनाउनु भएको कुरा पाउँदछौँ है। हामीले यो कुरा बुझ्नुपर्छ। पहिलो स्वर्गमा चाहिँ हाम्रो सबै कुरा के हुने रहेछ, रहनसहन हरेक कुरा चाहिँ के गर्नुका लागि दिनुभएको रहेछ, तपाईँहरू मलाई अधिकार गर्नुको लागि। अहिले हेऱ्यो भने चाहिँ म धेरै कुरा जान्न चाहेन, यही पृथ्वीमा पाप के भएको स्टार्ट भएको कुरा पाउँदछौँ होइन, बुझ्दै हुनुहुन्छ? पाप स्टार्ट भएको कुरा गर्दा पाउँदछौँ। हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो स्वर्ग, अब पहिलो स्वर्गमा बुझ्दैछौँ हामी रहेछौँ पहिलो स्वर्गमा। पहिलो स्वर्गमा चाहिँ हामी रहेछौँ। परमेश्वरले यो सबै पृथ्वी चाहिँ मानिसको लागि होइन, चराचुरुङ्गीको लागि होइन, जीवजन्तुका लागि सृष्टि गरिदिनु भएको रहेछ नि त, बुझ्दै हुनुहुन्छ? पहिलो स्वर्ग भनेपछि त दोस्रो स्वर्ग चाहिँ के को लागि? दोस्रो स्वर्ग हामी वचनबाटै बुझ्ने कोसिस गर्नेछौँ। हालेलुया। हामी यो पहिलो स्वर्गकै बारेमा अझै धेरै कुरा जान्यो भने मैले वचन त टिपेर ल्याएको छु, तर अलिकति लामो होला जस्तो लागेको छ। भजन सङ्ग्रहको पुस्तक तपाईँले 113 अध्यायको 113को अनि 5 र 6 पढ्नुहोस्, टिपेर राख्नुहोस्। भजन सङ्ग्रहको पुस्तक 104को 12-13 पद, भजन सङ्ग्रहको 115को 15-16 पद पनि हामीले पढ्यो भने त्यो कुराहरू पाउँदछौँ होइन। तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ, किन म तपाईँहरूलाई सकेसम्म अलिकति पहिलो स्वर्गको बारेमा बुझेको बुझ्नु तपाईँहरूले। पहिलो स्वर्गमा को रहेछौँ? तपाईँ र म रहेछ है। हालेलुया। यो कुरा बुझ्नु, पहिलो स्वर्गमा चाहिँ मानिस बस्दो रहेछ। पहिलो स्वर्ग चाहिँ परमेश्वरले चाहिँ मानिसको निम्ति सृष्टि गरिदिनु भएको रहेछ भन्ने कुरालाई बुझ्न सकिन्छ है। बुझ्दै हुनुहुन्छ? हामी पहिलो स्वर्गमा छौँ भने चाहिँ हामीलाई सृष्टि गर्नुभएको उद्देश्य नै परमेश्वरले आफ्नो महिमाको निम्ति हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? मानिसलाई अथवा पृथ्वीका हरेक कुरालाई पहिलो चाहिँ मानिस, परमेश्वरले चाहिँ मानिसलाई आफ्नै प्रतिरूपमा आफ्नै आकारमा सृष्टि गर्नु ताकि उहाँको महिमा गर्न सका, परमप्रभु परमेश्वरको महिमा गर्न सका, उहाँको आराधना गर्न सका, उहाँसँग सङ्गति गर्न सका भनेर चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको कुरा हामी पाउँदछौँ। हालेलुया। त्यसैले चाहिँ हामी पहिलो स्वर्गमा चाहिँ हामी किन राखिएको रहेछौँ? सबै कुरामाथि विजय हुनुको लागि नि राखेको हो खास है। परमेश्वरले चाहिँ अझै पनि तपाईँ र मलाई यो पृथ्वीमा सबै कुरामाथि पापमाथि विजय भयो कि चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पृथ्वीमा रहँदै गर्दा पनि हामी कसरी चाहिँ अब यहाँबाट यहाँ पुग्न सक्छौँ त है? हामी यहाँ छौँ, पुग्नु पनि यहाँ छ, बुझ्यो कि नै? हामी यहाँ छौँ, यहाँ कसरी पुग्ने? अब यो देख्दै गर्दा अहिले स्क्रिनमा देख्दै त कति सजिलो, एक पाइला त हो नि भन्ने खालको जस्तो देखिन्छ, तर यहाँ त्यति छैनौँ। जति तपाईँहरूमा आँखाले देख्छौँ नि त्योभन्दा कति परमेश्वरको भय चाहिँ कति धेरै ठुलो छ भन्ने कुरा हामी थाहा गर्छौँ। त्यसैले मैले तपाईँलाई भन्दैछु, यो पृथ्वीमा चाहिँ के पर्दो रहेछ भन्दाखेरि जमिनहरू पर्दो रहेछ, मानिसहरू पर्दो रहेछ, चराचुरुङ्गी जीवजन्तुहरू सबै पर्दो रहेछ र बादलहरू पनि पर्दो रहेछ भन्ने कुरा यो चाहिँ पृथ्वीको स्वर्गमा है। पृथ्वी पहिलो स्वर्ग चाहिँ पृथ्वीमा यसरी अनि बादलहरू हुँदो रहेछ, त्यहाँ वृष्टि दिन्छ। यहाँ दुई शब्द चलाएको छ, परमेश्वरले पानीलाई दुई फाक बनाउनु भयो भन्ने कुरा छ। यहाँ हेऱ्यो भने पानी चाहिँ जमिनबाट पर्छ कि माथिबाट पर्छ? आकाशबाट? आकाशबाट पर्छ है। यो चाहिँ परमेश्वरको नेचुरली उहाँको शक्ति हो है। जब बादलहरू उस हुन थाल्छ नि, बादलले छोप्न थाल्छ, अब पानी पर्न लाग्यो भन्ने कुरा थाहा छ। त्यो परमेश्वरको चाहिँ के हो, शक्तिको प्रदर्शन गरेको कुरा हामी पाउँदछौँ। अनि दोस्रो स्वर्ग, सेकेन्ड हेभन होइन, दोस्रो स्वर्ग हाम्रो प्रार्थनाहरू खास भन्दै गर्दा दोस्रो स्वर्गमा रोक्छ भन्ने कुरा चाहिँ हामीले दानियलको पुस्तकतिर पढ्यो भने पाउँछ। दानियलको 10 अध्यायको हामी 10 देखि पढ्दै गयो भने अनि प्रार्थना रोकेको कुरा छ त्यहाँ। गाब्रिएल स्वर्गदूतले दानियलको प्रार्थनाको उत्तर ल्याउँदै गर्दा पनि त्यहाँ लडाइँ परेको छ। फारसका राजा भनेको चाहिँ दुष्ट दियाबलस भनौँ न, लुसिफर, परमेश्वरको उपस्थितिमा जान नदिने, होइन, परमेश्वरको उपस्थितिमा जान रोक्ने। हाम्रो जीवनमा त्यो कुरा छ अझै पनि। हामी पूर्णतामा किन चाहिँ अझै छुटकारा हुन सकिरहेको छैनौँ? किनभने आज हाम्रो जीवनमा कमी कमजोरी भएको कारणले गर्दा त्यो दुष्टले आज हामीलाई के गरिरहेका छौँ? रोकिरहेका छौँ है। दोस्रो स्वर्गलाई चाहिँ अन्तरिक्ष स्वर्ग पनि भनिन्छ भन्ने कुरा हामी पाउँदछौँ। हामी अलिकति उत्पत्तिकै पुस्तक 1:14देखि 18सम्म हेर्नेछौँ। कसैले मजाले पढिदिनु त, म तपाईँहरू पनि पढेको म सुन्न चाहेँ। आमेन, हालेलुया। यहाँ के भन्नुभएको छ भन्दै गर्दा यो हामी दोस्रो स्वर्गको बारेमा हेर्दैछु, सेकेन्ड हेभन है। यहाँ हेर्नुहोस् है, यो चाहिँ यो भाग, यो निलो भागलाई चाहिँ दोस्रो स्वर्ग भनिन्छ है। दोस्रो स्वर्ग, दोस्रो स्वर्ग, दोस्रो स्वर्गमा के हुने रहेछ? दोस्रो स्वर्ग कस्तो रहेछ? अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। यहाँ यिनीहरूको काम रहेछ नि त परमेश्वरले बनाएको। दोस्रो स्वर्गबाट चाहिँ पृथ्वीमा ज्योति पाउनको लागि परमेश्वरले के बनाउनु भएको छ? घाम बनाउनु भएको रहेछ। राति चाहिँ के बनाउनु भएको छ? जुन बनाउनु भएको रहेछ। अनि ताराहरू पनि पृथ्वीमा अब हामीले कतिपय अब वर्षहरू छुट्याउनको लागि आकाशमा हेर्छ है, अब चाहिँ यो ठाउँ यो बेला आउनको लागि रहेछ भन्ने खालको बाइबलले एक्ज्याक्टली त्यो कुराहरू भन्ने कुरा पाउँछौँ। 15 पदमा, र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हौन्। अन्तरिक्ष, सेकेन्ड हेभन, अन्तरिक्ष भनेको यो पृथ्वीभन्दा माथिल्लो भागलाई होइन, योभन्दा बाहिर माथिल्लो भागलाई चाहिँ अन्तरिक्ष अथवा सेकेन्ड हेभन अथवा दोस्रो स्वर्ग भनेर बुझ्न सकिन्छ। दोस्रो स्वर्गबाट तपाईँहरू मलाई के पाउँछ भन्दै गर्दाखेरि प्रकाश। परमेश्वरले चाहिँ यो पृथ्वीमा के दिनको लागि ज्योतिहरू बनाउनु भएको रहेछ, अनि प्रकाश दिनलाई परमेश्वरले चाहिँ ज्योतिहरू बनाउनु भएको रहेछ भन्ने कुरा हामी थाहा गर्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँ? त्यस्तै भइहाल्यो। अनि 16 पदमा, अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रबुद्ध गर्न र सानो ज्योति चाहिँ अनि रातमाथि भनेको चाहिँ घाम, दिनमा चाहिँ घाम, रातमा चाहिँ चन्द्रमाको कुरा गरेको छ है। यो कुरालाई बुझ्नुपर्छ हामीले, किनभने बाइबल यो भएको कुरा सबै बाइबलमा चाहिँ के गर्दैछ भन्दाखेरि यो चाहिँ रहस्यको कुरा हो। हामीले बाइबल अहिले के कसरी प्रचार गर्दैछ भन्दा भौतिक हाम्रो सोचले बुझे अनुसारको मात्रै गर्दैछ। वास्तविक यो कुराको भित्री गहिराई चाहिँ डिफ्रेन्ट रूपमा छ हामीलाई, बुझ्दै हुनुहुन्छ? हामी त्यो गहिराई चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवन चाहिँ उहाँको मार्ग निर्देशन अनुसार हिँड्नको लागि परमेश्वरले अब यो भौतिक कुरा भयो, आत्मिक कुरा परमेश्वरको प्रकाशमा हिँड्नको लागि तपाईँ मलाई भन्दै हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा आत्मिक जीवनको लागि प्रकाश चाहिँ परमेश्वरको वचन हो है। भौतिक जीवनमा चाहिँ के रहेछ भन्दै गर्दा के परमेश्वरले चाहिँ मानिसहरूले उज्यालोमा देख्न सको भनेर घाम बनाइदिनु भएको रहेछ। हालेलुया। त्यही घामको प्रतिनिधित्व चाहिँ अहिले परमेश्वरको आत्मिक प्रकाशलाई हामी बुझ्न सक्छौँ। स्वर्गमा पुग्नलाई चाहिँ भौतिक घाम होइन, आत्मिकी प्रकाश, परमेश्वरको वचनको प्रकाश चाहिन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। ओके। र उहाँले ताराहरू पनि बनाउनु भयो। ताराहरूको कामहरू चाहिँ कति झिलिमिली देख्छ एक प्रकारले। अब त्यो के पूर्णिमा के के आउँदा के आउँदाखेरि त्यो ताराहरू ज्यादा हुन्छ, त्यो समय ताराको सिजन कस्तो मजाले कुनै ठुलो ज्यादा बलिरहेको हुन्छ। अनि त्यहाँ ताराको पनि हाम्रो आमाले भन्ने गर्थ्यो कि त्यो सुर के के भन्दो रहेछ नि, कहाँ कहाँपट्टि कुन पूर्वपट्टि चाहिँ पश्चिमपट्टि छ भन्ने खालको कुराहरू हेऱ्यो भने बाइबलमा पूर्वका ज्ञानी ज्योतिषी तारा हेरेर बात गर्थ्यो अरे कि त्यो ताराले पनि पहिलो त्यो समयमा हामीले हेऱ्यो भने त्यो जुन यीशु ख्रिस्टको जन्मको बारेको समयमा हेऱ्यो भने त्यो कुराहरूले चाहिँ के गरेको छ, त्यहाँ ज्योतिषीलाई त्यो ठाउँसम्म पुग्नको लागि भनेपछि चाहिँ त्यो समय परमेश्वरले काम गर्नकै लागि बनाउनु भएको रहेछ नि त त्यो तारालाई पनि भन्ने कुराहरू हामी पाउँदछौँ। हामीले यो कुरालाई बुझ्न अति नै जरुरी छ। हामी दोस्रो हेभन अथवा दोस्रो स्वर्गको बारेमा बुझ्दैछौँ। दोस्रो स्वर्गमा के रहेछ? अन्तरिक्षमा सबै प्रकाशहरू सबै भनौँ न त्यहाँ रहेछ, भनौँ न तारादेखि लिएर घाम जुन सबै त्यहाँ रहेछ है। दिन र रातमा माथि प्रबुद्ध गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। आकाशमा भन्ने शब्द चलाएको छ। पृथ्वी र आकाश फरक कुरा हो नि त। पृथ्वी पृथ्वी नै हो, आकाश आकाश हो। बुझ्दै हुनुहुन्छ तपाईँले? आकाशलाई चाहिँ सेकेन्ड हेभन अथवा अन्तरिक्षलाई सेकेन्ड दोस्रो स्वर्ग भन्ने बुझ्न सकिन्छ। तपाईँले दानियलको पुस्तक 10 हामी पढौँ न ल, अलिकति पढ्नुपर्छ। अनि पछि हामीले दानियलको पुस्तक 10 अध्यायको 10 देखि 13 पदसम्म, सरी 14 पदसम्म हेर्नेछौँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। तिनले भन्यो, दानियल, तिमी जो अति नै सम्मान गरेको छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाएको छु। जब तिनले यो मलाई भन्यो तब या भने म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गयो, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारसका राज्यको राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ भन्ने कुरा। आमेन। यो चाहिँ यो कुन सन्दर्भमा बोलिरहेको थियो भन्दै गर्दा त्यो सन्देश लिएर आइरहेको स्वर्गदूत चाहिँ गाब्रिएल स्वर्गदूत। हालेलुया। गाब्रिएल स्वर्गदूत चाहिँ सन्देशवाहक स्वर्गदूत अथवा सन्देश ल्याउने स्वर्गदूत भनेर हामी बुझ्न सकिन्छ। हालेलुया। यहाँ फारसका राजा भनेको चाहिँ लुसिफर अथवा अन्धकारको शक्ति काम गर्ने भनौँ न व्यक्ति लुसिफर। यशायाको पुस्तकमा पनि गयो भने, इजकियलको पुस्तकमा पनि गयो, फारसको राजा भनेको चाहिँ राजकुमार भनेपछि अनि लुसिफरलाई बुझ्न सकिन्छ। हामीले यो कुरामा सम्बन्धित कुरा जोड्यो भने एफिसीको पुस्तक 6:12 पदलाई हामी हेर्न सक्छौँ है। एफिसीको हामी अलिकति पढिहालौँ। एफिसीको पुस्तक 6:12 पदमा तपाईँ हामी प्रार्थनामा जहिले प्रयोग गर्ने पुस्तक हो, किनभने यहाँ क्ल्यारिफाई हुन्छ अलिकति अहिले भनिरहेको अनि उनीहरू यहाँ के भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। स्वर्गमा पनि त दुष्ट आत्मिक सेनाहरू रहेछ नि, त्यो सेकेन्ड हेभनको कुरा गरिरहेको कुरा पाउँदछ। सेकेन्ड हेभनमा चाहिँ लडाइँ चल्छ। हाम्रो प्रार्थना चाहिँ सेकेन्ड हेभनतिर माथि जान्दैन, किनभने हामीले पाप गरेको हुन्छ, उनीहरूलाई दुष्टलाई खुसी पारेको हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ पश्चातापको प्रार्थना चाहिँ स्वर्गसम्म कति भनौँ न सेकेन्ड स्वर्गमा रोकिरहेको हुन्छ। पूर्णताको पश्चातापले चाहिँ त्यो सन्देश चाहिँ कहाँ लानेछ? परमेश्वरको थ्रु भनौँ न अथवा स्वर्गदूतको थ्रु चाहिँ स्वर्गमा पुग्ने रहेछ। अहिलेको समयमा हाम्रो प्रार्थना चाहिँ पवित्र आत्माद्वारा त्यो स्वर्गमा कनेक्सन हुन्छ। तपाईँहरू मलाई थाहा हुनुपर्छ, पवित्र आत्मा चाहिँ मध्यस्थकर्ता। अहिले यो समयको हाम्रो मध्यस्थकर्ता, हाम्रो स्वर्गमा प्रार्थना पुर्याउने चाहिँ हेऱ्यो भने पवित्र आत्माद्वारा होइन, पवित्र आत्माको अगुवाईद्वारा उहाँले कसलाई अराउँछ? स्वर्गमा पुर्याउनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसैले चाहिँ हाम्रो प्रार्थना कतिपय उत्तर किन आएन भन्छौँ त, उत्तर किन आएन भन्दै गर्दाखेरि दोस्रो स्वर्गमा त्यो प्रार्थनाले विजय पाउन जरुरी छ। त्यो विजय पाउनको लागि परमेश्वरको भय अनुसारको प्रार्थना, वचन अनुसारको प्रार्थना गर्न जरुरी छ। हालेलुया। हामी कतिपय समयहरूमा हामीले प्रार्थना त गर्छौँ, यति धेरै प्रार्थना लामो गर्छौँ, तर प्रार्थनाको उत्तर नआउँदै गर्दा छटपटिन्छौँ, शङ्का लाग्न थाल्छौँ, प्रभु के हो, तपाईँले मलाई प्रेम गर्नुभयो कि क्या हो खालको सवालहरू हाम्रो हृदयमा आउँछ। बुझ्दै हुनुहुन्छ? त्यो हृदयमा आउँदै गर्दा प्रार्थना पनि गर्न मन लाग्दैन। कतिपय समयमा शङ्का लाग्न थालेपछि ए सुन्नै नसुनी रहेछ भनेर चाहिँ हामी के हुन्छौँ, हताश भएर चाहिँ प्रार्थना गर्न छोड्छौँ। प्रार्थना गर्न छोडेपछि झन् दुष्टले चाहिँ अझ हामीलाई दबाउँछ। दोस्रो स्वर्गमा चाहिँ त्यहाँ हेऱ्यो भने चाहिँ शैतानको दूतहरू पनि बस्छ त्यहाँ हेऱ्यो भने। किनभने तपाईँलाई थाहा छ लुसिफरलाई चाहिँ एउटा अनि तारा भनेर पनि भनेको छ, इङ्गित गरेको छ। तपाईँलाई थाहा छ कि यो कुराहरू? तारा भने त्यो तारा बस्ने ठाउँ कहाँ रहेछ? सेकेन्ड हेभन, दोस्रो स्वर्ग रहेछ। बुझ्दै हुनुहुन्छ तपाईँले? त्यसैले चाहिँ यो कुराले हामीले बुझ्न सकेको चाहिँ दोस्रो स्वर्ग चाहिँ के रहेछ? दोस्रो स्वर्ग चाहिँ त्यहाँ दुष्ट पनि बस्ने रहेछ। हेऱ्यो भने त्यहाँ ज्योतिहरू बस्ने रहेछ, होइन? हेऱ्यो भने चाहिँ हामीले यो कुरा चाहिँ प्रकार, यो भनौँ न एक प्रकारले चाहिँ त्यहाँ घाम सबै कुरा बस्ने। अब यो दोस्रो स्वर्गबाट तेस्रो स्वर्ग जानलाई चाहिँ के गर्नु पर्यो? यहाँ लडाइँ चल्छ। यहाँ लडाइँको लागि चाहिँ अब हामी यहाँ छौँ, हाम्रो प्रार्थना यहाँ जानुपर्नेछ। हाम्रो प्रार्थना पहिला यहाँ सही हुनु पर्यो, यहाँ जान्छ, यहाँबाट कहाँ जान्छ? यहाँ जान्छ। यहाँ पनि प्रार्थनामा यहाँ पुर्याउने हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पहिला हाम्रो प्रार्थना चाहिँ पृथ्वीमा हाम्रो सही जीवन हुनु पर्यो, सही प्रार्थना हुनु पर्यो, अनि यहाँ पुग्छ, यहाँबाट लाने मध्यस्थकर्ता छ, पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अब तेस्रो स्वर्ग, हामी थर्ड हेभन, तेस्रो स्वर्ग भनेको चाहिँ परमप्रभु परमेश्वरको सिंहासन। हालेलुया। अर्को एकचोटि देखाउनु भाइ, अर्को पिक्चर अलिकति सजिलो हुन्छ तपाईँलाई। Okay, this is the third heaven. Okay, God royal. Okay, place. Second हेभनमा यो अघि नै भनिसकेको, यहाँ घाम, यहाँ सरी, यहाँ चाहिँ पृथ्वी, यो बादलहरू छ, यो चाहिँ फर्स्ट हो, फर्स्ट हेभन हो, यो चाहिँ सेकेन्ड हो, यो चाहिँ थर्ड हो। भनेपछि परमेश्वर चाहिँ सबैभन्दा उच्चमा बस्नुहुने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले पुजिरहेको परमेश्वर चाहिँ यो ठाउँमा बस्नुहुन्छ। हामी यो ठाउँमा छौँ, हामी पृथ्वीमा छौँ, हामीले पुजिरहेको परमेश्वर यहाँ बस्नुहुन्छ। उहाँले यहाँबाट ब्लेसिङ दिनुहुन्छ, तपाईँहरू मलाई आशिष दिनुहुन्छ, हामीलाई अनि हेर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको अगाडि चाहिँ हामी चाहिँ सानो त्यो एक प्रकारले हामीले कतिपय यो भुइँमा जो राखेको दाना जस्तो देख्छ कि पृथ्वीलाई, बुझ्दै हुने उहाँको लागि, किन उहाँले सृष्टि गर्नुभएको ठाउँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी तेस्रो स्वर्ग हेर्नेछौँ, थर्ड हेभन। तेस्रो स्वर्ग चाहिँ बाइबलमा कहाँ मेन्सन गरेको छ त तेस्रो स्वर्ग भनेर? किनभने इङ्ग्लिसी बाइबलमा हेऱ्यो भने चाहिँ यो सबैलाई एक प्रकारले हेभन भन्ने शब्द चलाएको छ, होइन, अथवा स्वर्ग भन्ने कुरा चलाएको छ। किनभने यो कुरा चाहिँ मैले पनि धेरै अध्ययन गरिकन, मैले यो कुराहरू चाहिँ कन्फर्मेसन गरिकन मैले यो कुराहरू तपाईँहरूको बिचमा मैले बुझाउनु पर्छ भनेर चाहिँ, किनभने हामी कहाँ छौँ, हामी जानुपर्ने कहाँ हो, हामी पुग्नुपर्ने यहाँ हो, हामी यहाँ छौँ है। यहाँ सही जीवन जियो भने यसमा तर्ने काम कसले गर्छ? पवित्र आत्माले प्रभु येशू ख्रीष्टद्वारा। यो त प्रभु येशू ख्रीष्टले विजय पाइसकेको छ, तपाईँलाई थाहा छ? यहाँको पुल त, यहाँ माथि जाने पुल त अलरेडी प्रभु येशू, हामी मान्छे चाहिँ यहाँबाट यहाँ जान सक्दैन थियो, त्यहाँदेखि यहाँको बाटो को बनेर आउनुभयो? प्रभु येशू बन्नुभयो। यहीँसम्म, यहाँदेखि यहीँसम्म प्रभु येशू चाहिँ के भन्यो? बाटो, सत्य र जीवन बनिकन आउनुभएको छ। अब प्रभु येशू कहाँ छ? पिताको दाहिने बगलीपट्टि बस्नु भएको छ। हालेलुया। हामी यो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँहरूलाई क्लियरली बुझ्दै हुनुहुन्छ? त्यसैले हामीले बुझ्न जरुरी छ। हामी तेस्रो स्वर्गको बारेमा हेर्नेछौँ है। हामी दोस्रो कोरिन्थीको पुस्तक 12:2 पद हामी हेर्नेछौँ। यहाँ पावल प्रेरितले दर्शन देखेर कुरा भनेको छ, दर्शनमा भनिएको कुरा पाउँदछ है। यहाँ के भनेको छ, म पढ्नेछु तपाईँ सबैको लागि। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिना नै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ भन्ने शब्द चलाएको छ। किनभने यो कुरा चाहिँ किन भन्दाखेरि पवित्र आत्माले उसलाई एक प्रकारले दर्शनमा देखाएको कुरा बोल्दैछ पावल प्रेरितले है। कन्फर्मेसनले प्रभु येशूको बारेमा भन्दैछ कि उहाँ तेस्रो स्वर्गसम्म उचाली लगिनु भएको कुरा पाउँदछौँ। आमेन। प्रभु येशू चाहिँ तेस्रो स्वर्गमा उचाली भनेको चाहिँ स्वर्ग चाहिँ सबैभन्दा उच्चताको कुरा गर्दैछ। स्वर्ग, तेस्रो स्वर्ग भनेको सबैभन्दा टप है। अनि यहाँ कुरा गर्दैछ है, हामी पुग्नुपर्ने यो ठाउँमा हो, खास हामी पुग्नुपर्ने यो ठाउँमा हो, जहाँ चाहिँ मैले अहिले तपाईँलाई एउटा रहस्य कुरा अझ इन्ट्रेस्टिङ कुरा बताउँछु, अझै धेरै छ। यहाँ तेस्रो स्वर्गमा चाहिँ यहाँ धेरै हामी जानुपर्ने तेस्रो स्वर्ग हो। हामी मान्छेले भन्छ कोही बिचमा पुग्छ, बिचमै अड्क्यो भने सक्यो, तपाईँमा आनन्द जीवन छैन। बुझ्दै हुनुहुन्छ? तपाईँमा आनन्द जीवन छैन। जुन दोस्रो स्वर्गमा के छ, त्यहाँ शैतानले के गर्छ, तपाईँहरू मलाई एट्याक गर्छ। बुझ्दै हुनुहुन्छ? हामी जानु पुग्नुपर्ने तेस्रो स्वर्गमै हो। यहीँ परमेश्वरसँग आनन्द जीवनको भनौँ, आनन्द जीवनको उद्देश्य लिएर जिउने मानिसहरू यदि सही ठिक रीतिले जियो भने चाहिँ यो ठाउँमा पुग्ने हो। प्रभु येशूबाट सेलेक्सन भएको व्यक्तिहरू है, प्रभु येशूले चाहिँ न्याय गर्दै गर्दा स्याबासीको जीवन जिउने व्यक्तिहरू चाहिँ कहाँ जान्छौँ? तेस्रो स्वर्गमा जान्छौँ। हालेलुया। किनभने बाइबलमा यूहन्नाको पुस्तक भनेको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छ, म त्यहाँ बनाउन जाँदैछु, म तिमीलाई लिन आउँछु। हामीलाई प्रभुले लिन आउनुको लागि उहाँले घरहरू तयार पार्दैछ। हालेलुया। त्यो समयहरू उहाँले आज पुरा मेन्टेन गर्दैछ, कहाँ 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 बस्ने, कसलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ। त्यसैले हामी हरेक समय तयारी हुनुपर्छ। यसमा यो ठाउँमा जाँदै गर्दा रुनु पर्दैन, कराउनु पर्दैन, चिच्याउनु पर्दैन। जसरी हामी पृथ्वीमा फिक्रीमा छौँ, चिन्तामा छौँ, अपुगमा छौँ, धेरै अवस्थामा होइन, गम्भीर अवस्थामा छौँ, तर प्रभुमा रहेर पाप रहितको जीवन जियो भने म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, यो कुरा दावाको साथ भन्न सक्छु तपाईँलाई, तपाईँ पुग्छ त्यो स्वर्गमा। परमप्रभु परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमप्रभु परमेश्वरले तपाईँलाई त्यहाँसम्म पुग्नको लागि उहाँले बाटो तयार गरिदिइसक्नु भएको छ है। हालेलुया। पहिलादेखि तेस्रो स्वर्गसम्म पुग्नको लागि प्रभु येशू तपाईँ र मेरो निम्ति बाटो बनेर आइदिइसक्नु भएको छ। हालेलुया। हामीले यो कुरालाई बुझ्न अति नै जरुरी छ। त्यसैले हामी तेस्रो स्वर्गको बारेमा हामी हेर्दैछौँ। हामीले यो कुराहरू अझ राम्रोसँग हेऱ्यो भने चाहिँ ओके, प्रेज the lord, प्रभुलाई महिमा भएको होस्। ओके, हामी यो कुरालाई कसरी बुझ्दैछौँ भन्दै गर्दाखेरि तेस्रो स्वर्ग छ जहाँ चाहिँ ख्रीष्ट येशू आफ्नो पिताको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। हालेलुया। भनेपछि चाहिँ तेस्रो स्वर्गको बारेमा हामीले बुझ्यौँ, तेस्रो स्वर्ग छ, हामी परमेश्वरको सिंहासनको बारेमा यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो बहिनीले आखिर प्रकाशको पुस्तकको स्वर्ग भन्यो होला होइन, जुन डिफ्रेन्टली त्यो कुरालाई पनि हामी अध्ययन गर्नेछौँ, किनभने त्यो स्वर्ग कुन बारेमा भन्न खोजेको कुरा पनि हामीले, तर तिनवटा स्वर्ग मात्रै छ वास्तविक स्वर्ग है। यहाँ चाहिँ first heaven, second heaven, third heaven. हामी थर्ड हेभनको कुरा गरेको छ। प्रकाशको पुस्तक 21 अध्याय पल्टाउन सक्नुहुन्छ। को एक पढिदिनु त हाम्रो कसले पाउँछ, एकदम जसले छिटो पाउँछ एकदम ठुलो आवाजमा पढिदिनु होला। आमेन। ओके, हालेलुया। यहाँ के भनेको छ भन्दाखेरि त यहाँको टाइटलमा छ नयाँ यरूशलेम भनेको छ है। यहाँ प्रकाशको पुस्तकको लेखक को हुनुहुन्छ? यूहन्ना। यो प्रकाशको पुस्तक हेऱ्यो भने चाहिँ यो दर्शनको पुस्तक भनेर चिनिन्छ। यो सबै परमेश्वरले अनि यूहन्नालाई देखाइरहेको दर्शनको बारेमा लेख्दैछ, टक्क लाएर देखिरहेको कुरा भिजन लेखिरहेको छ। किन बाइबल चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तक भनेर हामी थाहा गर्छौँ। हालेलुया, हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। यहाँ के भन्छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएको थिए, तब सरी, थिए, समुद्र त अब छँदै थिएन। भनेपछि यो कस्तो खालको यहाँ मिल्दै मिलेन। ए हेऱ्यो भने भनेपछि चाहिँ के भन्दैछ, जुन कुरा अहिले हामीले बोल्दैछौँ नि त्यो एक प्रकारले चाहिँ नि नयाँ स्वर्गको कुरा गर्दैछ, हामी जानुपर्ने ठाउँको कुरा गर्दैछ, हामी पुग्नुपर्ने ठाउँको कुरा गर्दैछ। त्यहाँ चाहिँ समुद्र त थिँदै थिएन रे। समुद्रले के बुझ्छ? समुद्रको अर्थ के हो? यदि हेऱ्यो भने समुद्रको अर्थ संसार भनेर चिनिन्छ, बुझ्दै हुनुहुन्छ? यदि आत्मिक अर्थमा हामीले उस गर्यो भने संसार भनेर चिनिन्छ हेऱ्यो भने, होइन? त्यहाँ त थिँदै थिएन, किनभने समुद्रको पानीको जरुरत छ, किनभने जीवनको पानी येशू हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? हालेलुया। जीवनको पानी येशू हुन्छ। यहाँ भोजनको खाँचो छैन, किनभने परमेश्वर स्वयं आफै भोजन हुनुहुन्छ। हालेलुया, भोजन हुनुहुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। हामीले अझै पनि त्यो आत्मिकताको कुरा नबुझेको कारणले गर्दा अब आज हामी एकअर्कामा के हुँदैछौँ, टोक्ने भनौँ, रोक्ने टोक्ने भइ हुँदैछौँ। त्यसैले चाहिँ हाम्रो लडाइँ चाहिँ खास एकअर्कामा होइन, हाम्रो लडाइँ चाहिँ अन्धकारको शक्ति जसले हामीलाई एकअर्कामा एकता हुन दिँदैनौँ, स्वर्गसँग जोडिन दिँदैनौँ। बुझ्दै हुनुहुन्छ? हाम्रो समस्या कहाँ छ? हाम्रो समस्या चाहिँ हामी आफ्नो जीवनमा होइन अधिकार गर्न सकेको छैन, हामीले आफैले आफैलाई परमेश्वरको अधीनतामा राख्न सकेको छैन। बुझ्नुभयो किन? स्वर्गको अधीनतामा राख्न नसकेको कारणले गर्दा हामीले दुःख पाएका छौँ, निराशा भएको छौँ, हामीलाई चाहिने कुराहरू समयमा पाएको छैनौँ। किन भन्दै गर्दा त्यो तपाईँ र मेरो आफ्नै कमी कमजोरीको कारणले गर्दा हो। बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरको उपस्थितिमा जिउन चुकेको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई अलरेडी भनेको छ। तेस्रो स्वर्गको बारेमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी देखे, किनकि पहिलो आकाश र पहिलो पृथ्वी चाहिँ बिति गयो, सक्यो। भनेपछि हामी त्यो ठाउँ पुगेपछि त हामीले देख्दैनौँ यो ठाउँ, बुझ्दै हुनुहुन्छ? हामी जब त्यो ठाउँमा पुगेपछि यो ठाउँ देख्दैन, किनभने तपाईँ सबैभन्दा उच्चमा छ। तपाईँको काम के हो? स्वर्गमा गएपछि तपाईँलाई के लाग्छ? तपाईँहरूको मनमा के लाग्छ स्वर्गमा गएपछि? एकअर्कामा मुकामुकी गरेर बस्ने कि होइन, बिचिङ गरेर बस्ने कि?
तीर्थे बस्ने हो स्वर्गमा गएपछि।
स्वर्गमा गएपछि काम छ, तपाईँलाई थाहा छ? स्वर्गमा गएर पनि काम गर्नुपर्छ, तपाईँलाई थाहा छ? त्यो काम के हो? परमप्रभु परमेश्वरको आराधना गर्नु। हालेलुया। किनभने हामी उहाँका आराधकहरू हो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। त्यहाँ रोक्ने टोक्ने भन्दा त्यहाँ किनभने त्यहाँ परमेश्वरको मन, परमेश्वर टोटली परमेश्वरको मनले राज्य गरेको मान्छेले मात्र जान्छ। त्यसैले स्वर्ग जान कठिनाइ छ, चुनौती छ।
तर परमेश्वरले अनुग्रह गर्नुहुन्छ। तपाईँ र म स्वर्ग जान्छु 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 प्रभु भन्यो भने प्रभुले डोर्याउनुहुन्छ। हालेलुया। तपाईँ र मेरो डिसिजन चाहिँ निश्चयता हुनु पर्यो, म जान्छु एनी how, म जसरी पनि स्वर्ग जान्छु। म दायाँ बायाँको मान्छे के गरेर थाहा छ, तर मेरो इन्टेन्सन, मेरो सोच, मेरो उद्देश्य चाहिँ म स्वर्ग पुग्नु छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँको डिसिजन जब म स्वर्गै पुग्नु छ भनेपछि चाहिँ तपाईँ परमेश्वरको वचनतिर ध्यान दिन सुरु गर्छ। हालेलुया। दायाँ बायाँ के भइरहेको छ त्यो कुरा तपाईँलाई म्याटर गर्दैन, स्वर्गतिर पुग्न हेर्न थाल्छ। जब देखिसकेपछि नि कतिखेर पुगौँ भनेर गन्डाङ गुन्डुङ गरेर जान्छ। किनभने जब त्यहाँ जान्छ नि, त्यहाँ हेर्छौँ नि, लड्न कसले दिँदैन? यीशुले तपाईँलाई मलाई लड्न दिँदैन, उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हालेलुया। स्वर्गलाई मात्रै हेरेर दायाँ बायाँ नहेरौँ, स्वर्गतिर हेरौँ। पृथ्वी माथि माथि कस्तो जग्गा छ भने होइन, त्यो गीत गाउँछ नि त हामी। स्वर्ग त्यस्तै छ पृथ्वी माथि माथि पुगेको छैन, कताको त्यो बयान गरिरहेको छ हामीले। कहिलेकाहीँ हामी उल्टो उल्टै गर्छौँ, अनि पछि त प्रार्थनै सुनेको छैन, अनि फेरि बयान चाहिँ कता गर्छौँ, स्वर्गको बयान गर्छौँ। गाह्रो छ हामीलाई। त्यसैले चाहिँ तपाईँ र म तेस्रो स्वर्ग भनेको चाहिँ पुरानो कुरा फ्याँकेर नयाँ कुरातिर लाग्नु चाहिँ तेस्रो स्वर्गमा प्रवेश गर्ने मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि फर्स्ट हेभनमा पनि आफूलाई परमेश्वरको अधीनमा राख्ने, परमेश्वरको भयमा जिउने। दोस्रो स्वर्गमा लडाइँ यहाँ भएको जीवन जिएपछि यहाँ पार कसले गराउँछ? प्रभुले गराउनुहुन्छ, प्रभु येशूले गराउनुहुन्छ, पवित्र आत्माले गराउनुहुन्छ। हालेलुया। किनभने प्रभु हाम्रो निम्ति लड्नु भएको छ। हालेलुया। 24 घन्टा प्रभु येशू चाहिँ पिताको दाहिने बाहुलीपट्टि तपाईँ र मेरो पक्षमा बोल्नुहुन्छ उहाँले। तपाईँलाई थाहा छ, यो चाहिँ हिब्रूको पुस्तकमा क्लियरली लेखेको छ, तपाईँ र मेरो मध्यस्थकर्ता चाहिँ येशू हुनुहुन्छ। जसरी पवित्र आत्माले तेस्रो स्वर्गमा यीशुसँग बोल्छ, त्यो यीशुद्वारा चाहिँ पिता कहाँ पुग्छ। तपाईँलाई थाहा छ, त्यो अधिकार अथोरिटी चाहिँ आज तपाईँ मलाई दिनुहुन्छ कि हामी पवित्र आत्मालाई किन स्थान दियौँ? पवित्र आत्मा चाहिँ शान्तिको आत्मा हुन्छ। पवित्र आत्माले चाहिँ अर्को कुरा काट्न दिँदैन। पवित्र आत्मा भएको मान्छेलाई अशान्ति पुऱ्याउँछ, ओ किन गराएको, प्रार्थना गर्न सिकाउँछ पवित्र आत्मा भएको मान्छेलाई। हालेलुया। पवित्र आत्मा भएको मान्छेमा यति साह्रो शान्त, यति साह्रो जोसले भरेको हुन्छ नि, तपाईँलाई थाहा छ, वा जहाँ जाँदै गर्दा नि उसलाई देख्दै गर्दा हामी पनि जोसिन थाल्छ। पवित्र आत्मा शक्तिको आत्मा हुन्छ, सामर्थ्यको आत्मा हुन्छ, आत्मसंयमको आत्मा हुन्छ। आत्मसंयम भन्ने शब्द तपाईँलाई थाहा छ? कतिजना थाहा अर्थ? आत्मसंयम भनेको कतिजनालाई थाहा छ तपाईँलाई? थाहा छ? ओके। आत्मसंयमको आत्मा भनेको चाहिँ तपाईँको आत्मालाई परमेश्वरको अधीनमा राख्न सक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ मात्र हामीले त्यो त पढ्दै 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 गइरहेको हुन्छ, त थाहै हुँदैन के भने। हेर्नुहोस्, अब कस्तो हुँदैछ भने मैले यो मण्डलीमा कस्तो लाग्दैछ भने अगुवा आएर जबरजस्ती वचन खा कि खा, नखाऊ कि भन, खाऊ नखाऊ कोच्याइदिने, अनि पछि त थाहै छैन। अब हामीलाई लाग्छ ओहो हामीले त गलत शिक्षा पो दियो कि जस्तो। तपाईँहरू तृष्णा गर्नु पऱ्यो, तपाईँ हामीले बोलेको कुराहरूको अर्थ जान्ने सोध्नु पऱ्यो। अगुवा चाहिँ मैले बुझिनँ के हो, मलाई बुझाउनु पऱ्यो। तपाईँले त म्यासेज त गर्न सक्छौँ नि त, मैले बुझेन भन्दै गर्दा हामीले त तपाईँलाई समय दिनुपर्छ, बुझाउनुपर्छ। किनभने तपाईँ पुग्नुपर्ने अनि परमेश्वरले तपाईँ र मलाई यहाँ चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सिकाउनु पर्ने अधिकार यहाँ दिएको छ। यहाँ एक्सप्लेनेसन गरेपछि तपाईँले त्यहाँ पुग्ने हो, त्यहाँको कुरा थाहा गर्ने हो, कसरी पुग्ने रहेछ भन्ने कुरा तपाईँले मनन गर्ने हो। बुझ्दै हुनुहुन्छ? तर कतिपय समयहरूमा हामी एकले अर्कालाई लान्छना लगाउन परमेश्वरले तपाईँ मलाई यहाँ भेला गर्नुभएको होइन। सरसल्लाह गरेर परामर्श गरेर यो ठाउँमा पुग्नको लागि, लडाइँ लड्नुको लागि परमेश्वरले तपाईँ मलाई एकतामा ल्याउनु भएको। हामी किन भन्छौँ ए हामीमा येशू ख्रिस्टको मन हुन्छ? येशू ख्रिस्टको मनमा चाहिँ स्वतन्त्र, एकअर्कालाई प्रेम गर्ने शक्ति, सामर्थ्यको कुराहरू छ। हामीले बुझ्नुपर्छ यो कुराहरू। आज हामी तेस्रो स्वर्गमा पुग्नको लागि के गर्नुपर्नेछ? लडाइँको जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनु। दुष्ट एउटै कुरादेखि डराउँछ, त्यो चाहिँ पवित्र हो। हालेलुया। पवित्र मान्छेले जब प्रार्थना गर्दा दुष्ट चिच्याएर भागिहाल्छ। हामी एउटा दुष्ट लागेको मान्छेले निकाल्न सक्छौँ, कारण के हो? हामी भित्र पाप छौँ, हामी भित्र कमी कमजोर छौँ। तपाईँलाई यो कुराहरू बोल्दै गर्दा तपाईँलाई अलिकति तितो लाग्ला, तर सत्यता यो हो। तपाईँको जीवनलाई जाँच्न चाहनुहुन्छ भने दुष्ट लागेको मान्छेलाई प्रार्थना गर, त्यतिखेर थाहा हुन्छ तपाईँको जीवन। म त यस्तो एप्रिसिएट गर्छु जब त्यस्तो कुरा मेरो सेवकाई मैले जाँच्ने समय हो नि त त्यो कुरा। बुझ्दै हुनुहुन्छ? म चाहिँ स्वर्गको मान्छे हो कि होइन रहेछ त्यो समय मैले जाँच्ने कुरा हो। सकेसम्म अस्ति एकजना बहिनीलाई मैले 1 घन्टा प्रार्थना गरेको छ, छोड्दै छोड्दैन भन्छ। के हुन्छ दुष्ट लागेको मान्छेहरू चाहिँ प्रार्थना गर्नुपर्छ, जसरी हुन्छ प्रार्थना गरेरै गरेरै गरेरै। किनभने परमेश्वरले तपाईँलाई मलाई अधिकार दिनुभएको छ, दुष्टहरूमाथि अधिकार दिनुभएको छ। लुका 10:19 पदलाई बिच्छुहरूमाथि, अन्धकारका सबै शक्तिहरूमाथि, सर्प बिच्छुहरूमाथि कुल्चिने अधिकार हामीलाई दिनुभएको छ। मर्कुसको पुस्तक 16:17-18 पदलाई है, भूतहरू निकाल्न होइन हेऱ्यो भने मत्ती 10:1 पद अनुसार होइन, सबै रोगीहरूलाई निको पार्न, भूत आत्मा अशुद्ध आत्मा निकाल्न हामीलाई प्रभु येशूले 2026 साल पहिले अलरेडी अधिकार दिइसक्नु भएको छ। त्यो अधिकारवाला किन भइरहेको छैन भन्दै गर्दा उहाँको वचनमा हामी छैनौँ। बुझ्दै हुनुहुन्छ? उहाँको वचनमा छैनौँ। हामीमा किन त्यो वास्तविक हुनुपर्ने कुरा छैन, गुणहरू छैन भन्दै गर्दा उहाँको वचनभित्र रहन नसकेको कारणले गर्दा। वचन जानेर स्वर्ग पुग्ने मैले अलरेडी भनिसकेको छ। वचन जानेको मान्छे, सही कुरा जानेको मान्छे घमण्ड गर्नु भनेको चाहिँ तपाईँ नरक जानु हो, चाहे म होस् चाहे जोसुकै होस्। म यो कुरा किन भन्दैछु? वचन जानेको मान्छेले कहिले घमण्डी गर्दैन। बुझ्दै हुन्छ? वचन जाने मान्छे अरूलाई पनि बचाउन सिकाउँछ, होइन? अरूलाई पनि ल है यस्तो होइन रहेछ, हामीले गरेको सेवाका गलत रहेछ, हामीले बोलिरहेको बोली वचन रहन सहन सबै गलत रहेछ। हालेलुया। हामीले यो कुरा बुझ्न जरुरी छ। पहिलो स्वर्ग कहाँ रे? हामी बसेको छौँ पृथ्वी। दोस्रो स्वर्ग अन्तरिक्ष स्वर्ग, अन्तरिक्ष, दोस्रो स्वर्ग अन्तरिक्ष, जहाँ चाहिँ ताराहरू, घाम, जुनहरू छ, होइन? मैले त्यहाँ तपाईँलाई अलिअलि फिल लाग्यो। दोस्रो स्वर्ग चाहिँ जुन शैतानहरू त्यहाँ बस्छ भन्दै गर्दा अहिले पहिलो स्वर्ग र दोस्रो स्वर्ग त शैतानको हातमा छ। तपाईँलाई थाहा छ? यो कुरो बुझ्छ कि बुझ्नु? तपाईँले क्लियरिफाई हुनु है। लड्दै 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 हुँ माथि पुग्नुहोस्। पङ्खा, यो पङ्ख स्वर्गदूत चाहिँ उड्छ, थाहा छ? परमेश्वरले हामी त स्वर्गदूतलाई त आज्ञा दिने मान्छे हुन्छ भने त्यसको अर्थ के हो? तपाईँ र मेरो पवित्रता कति जरुरत छ कि, बुझ्यो भने कि? अनि भनेपछि त बाइबलले स्वर्गदूत उड्छ भने त हामी त झन् कति शक्तिशाली भएर उड्ने रहेछ नि त भन्नु खोजेको बुझ्दै हुनुहुन्छ? आत्मिक रहस्यको कुराहरू केलाउँदै जाँदै गर्दा चाहिँ प्रभुले चाहिँ स्वर्गदूत त हामीलाई पो सेवा गर्ने व्यक्ति हुन्छ अरे भनेपछि त हामी त त्योभन्दा पनि माथिको रहेछ नि त। भनेपछि त प्रभावशाली शक्तिशाली जीवन जिउनु पर्ने मान्छेहरू रहेछ नि त हामी त, होइन? त्यो चाहिँ एउटा पवित्रतामा जीवन जिएर मात्र हुन्छ। हालेलुया। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीले यो ठाउँमा पुग्नको लागि नि पृथ्वीमा हुँदै गर्दाखेरि परमेश्वरको आधीनमा अनि स्वर्गमा पुग्दै गर्दा हेलो मेरो दाई, हेलो मेरो दिदी, पुरा एकले अर्कालाई मुन्नु जय मसीह उसले गरे पनि मैले गर्छ। यहाँ पुग्दैन, यहीँ पुन्द्रुङ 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 सुतिरहेको यहीँ हुन्छ। तपाईँहरू म जाने कहाँ हो? नर्कको त्यो दोन्डा दन्किने आगोमा जाने हो। बुझ्दै हुनुहुन्छ? हामीले यो कुरा बुझ्नुपर्छ प्रियहरू। This is not joke, होइन? यो चाहिँ तपाईँलाई मैले जोक गरेको होइन। अहिलेको मण्डलीहरू दुष्टले यस्तो खालको पारिदिएको छ कि आफै आफै लडेर सकिने खालको कामै गर्नु पर्दैन। एउटै मान्छेलाई चलायो भने सक्यो, दुष्टले एउटा मान्छेलाई चलायो भने सबै जुदाउने काम गर्छ। हामी त्यसैले यो जीवनमा हामी जिउँदै गर्दा प्रभु येशू चाहिन्छ। प्रभु येशूलाई स्थान दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? प्रभु येशूलाई स्थान दिनुपर्छ, पवित्र आत्मालाई स्थान दिनुपर्छ। हालेलुया। तब मात्रै हामी यहाँ पुग्छौँ। पवित्र जीवन जिए मात्रै यहाँ पुग्ने हो। बिना पवित्र जीवन चाहिँ स्वर्ग भनेको चाहिँ सम्झिने पानी छम्किने भन्छ नि एउटा गीत त, खैदिएन। त्यही हो, साँच्चै हो। तपाईँलाई joke, this is the not joke. यो तपाईँलाई मैले मजाक गरेको होइन, साँच्चै हो। तपाईँले यो पृथ्वीमा हुँदै गर्दाखेरि पवित्र जीवन जिएन भने चाहे तिमोथी यो पुलपिटमा बसेर उभिएर बोल्दैछ, वचन अनुसारको जीवन जिएन भने जाने कहाँ हो? नरकै हो। बुझ्दै हुनुहुन्छ? पवित्र जीवन जियो, यहाँ जे बोलेको छ त्यही अनुसारको जीवन जियो, पुग्ने यो हो, यो ठाउँमा जहाँ चाहिँ भोक लाग्दैन। अब यहाँ संसारको गीत हेऱ्यो भने दिनमा भोको छैन, रातमा निद्रा छैन, त्यो मायाको कुरा बयान गर्छ। अनि त्यही मायाले गर्दा सुसाइड गर्ने बनाइदिन्छ, गुवा गुवा आएर रोइदिन्छ। अहिले त हेर्नुपर्छ तमासा, संसारको तमासा। दुष्टले चाहिँ के गर्न सक्छ भनेर दुष्टले आफ्नो शक्ति देखाएको थाहा छ। हामी मानिस चाहिँ कमजोर, कति कमजोर छ भन्ने कुरा देखाएको दुष्टले। सुसाइड गर्छ आएर, अहिले त लाइफमै आएर सुसाइड गर्छ मान्छेहरू कति। तपाईँले यो कुरा तपाईँले जोक लिँदै हुन्छ भने it's up to you, तपाईँहरूको इच्छा हो, म केही भन्दिनँ। तर हामीले सही जीवन जिउनुपर्छ। सही जीवन त्यतिखेर मात्रै जिउन सक्छ जब परमेश्वरको आत्माले जब तपाईँ मेरो हृदयमा काम गर्न सुरु गर्छ। हालेलुया। आत्माले काम गर्नको लागि यो पृथ्वीमा हुँदै गर्दा क्षमा लिनदिन गर्ने, माया गर्ने, पवित्र प्रेम। दुष्टले चाहेको जस्तो प्रेम होइन। दुष्टले पनि नेगेटिभतिर लगिदिन्छ। परमेश्वरले दिएको प्रेममा जीवन छ भने दुष्टले दिएको प्रेममा चाहिँ मृत्यु छ। अनि दुष्टले दिएको प्रेमले तिमी बिना बाँच्न सक्दैन भन्छ। के को परमेश्वर भन्छ तिमी बाँच्न सक्छौ, दुष्टको प्रेम भन्दा बाँच्नै सक्दैन भनेपछि त कस्तो होला? तिम्रो लागि मरिदिन सक्छौ भन्छ। अहिले कतिपय त्यो एक प्रकारले अन्धो प्रेमीहरूले सुसाइड गर्छौँ। एउटालाई पाएन भने के गर्छ? हामी प्रभु बिना बाँच्न नसक्ने व्यक्ति हुनुपर्छ, मान्छेको माया बिना होइन।
है। बुझ्दै हुन्छ? यसको अर्थ मान्छेको मायाको खाँचो छैन भनेको होइन। हाम्रो वरिपरिका मानिसहरू, हाम्रो श्रीमती छ, छोराछोरी छ होइन, हामी धेरै परिवारहरू छ नि त, उहाँ हामीले चाहिँ सही प्रेम गर्नुपर्छ। उनीहरूलाई पनि संसारिक प्रेम होइन, प्रभुको प्रेम, प्रभुको वचनलाई सिकेर मैले उनीहरूलाई गर्नुपर्ने माया केही दिन सकेन, मिठो बोली वचन बोलिदियो। हामीले त्यसैले चाहिँ तेस्रो स्वर्गमा जानको लागि पनि हामीले पवित्रताको जीवन, लडाइँको जीवन, विजयको जीवन, लडाइँ लड्नुपर्छ। हामीले त्यो पापलाई चाहिँ कुल्चिनुपर्छ, त्यो पापलाई चाहिँ इन्कार गर्नुपर्छ, पापलाई स्थान दिनु हुँदैन। प्रकाश 3:7 पदले के भन्छ? जससँग दाउद राजाको घरानाको, अझ दाउदको घरानाको साँचो छ, त्यसले बन्द गरेको कसैले खोल्न सक्दैन, खोलेको कसैले बन्द गर्न सक्दैन भन्छ। बुझ्दै हुनुहुन्छ? जससँग त्यो दाउद भन्नुको अर्थ ख्रिस्टले दिएको अधिकार, दाउदको घरानाको येशू ख्रिस्टलाई इङ्गित गरेको है। बुझ्दै हुनुहुन्छ? जससँग येशू ख्रिस्ट छ त्यसले बन्द पनि गर्न सक्छ, त्यो खोल्न पनि सक्छ। भन्नुको अर्थ आफ्नो जीवनलाई नर्कतिर पनि फाल्न सक्छ होइन, तर म जान्न नर्क, म स्वर्गै जान्छु भने नि स्वर्ग जान सकिन्छ। बुझ्दै हुनुहुन्छ? त्यो तपाईँ र मेरो हातमा छोडेको छ। हामीले यो कुरा बुझ्नुपर्छ। कहिले बुझ्ने तपाईँ र म, कहिले मेच्योर हुने? दुष्टले चाह्यो भने हाम्रो जीवनलाई यस्तो खालको बदनाम गर्छ कि तपाईँ र म चर्चमा आउँदैछ, सेवाकाई गर्दैछ, तर सही जीवन जिएनौँ अथवा व्यभिचारको जीवन जियो, पापको जीवन जियो भने दुष्टले त तपाईँ र मलाई आउनै आउँछ डाइरेक्ट, होइन तैँले केही गर्न सक्दैन, तैँ पनि त्यो पापमा छ भन्छ। बुझ्नुभयो कि भएन? त्यसरी त्यो जीवन नहुनुको लागि हामीले सही जीवन जिउन, लडाइँको जीवन जिउनुपर्छ। प्रभु यीशुले चाहेको जस्तो होइन, यहाँ लडेर यहाँ पुग्ने जीवन, स्वर्गको जीवन। यीशु ख्रिस्टभित्रै हिँड्नुपर्छ है। यहाँ यीशु छ, यीशु यहाँबाट यहीँ पुग्ने, यीशुसँग हिँड्नुपर्छ। यीशुले थाहा छ, यीशु ख्रिस्ट चाहिँ, यीशु ख्रिस्ट हामी जस्तै 100% मानिस बनेर आउनुभयो, स्वर्ग छोडेर, बुझ्नुभयो? यो पृथ्वीमा आउनुभयो। हामी त सक्दैन हो भनेर यीशुले सक्यो, यीशुले सक्ने बनाउँदैछ। तपाईँ र म सक्ने नसक्ने डिसिजन फेरि बहानाबाजी गर्छौँ भने थाहा छैन। बुझ्दै हुनुहुन्छ? हाम्रो सबै हामी यहाँ भजन सङ्ग्रहको पुस्तकले भन्छ अमरको जीवन, यहाँ अमरको जीवन छैन। बुझ्दै किन? हाम्रो आयु सीमित छ। परमेश्वरले तपाईँ र मलाई सीमित आयुमा राखिदिनु भएको छ। सबैजना मर्छ, थाहा छ कि छैन? बाइबलले क्लियरली भनेको छ, अगाडि राखिदिएको छ। तपाईँहरू मेरो बुझ्ने नबुझ्ने, इन्ट्रेस्ट गर्ने नगर्ने त्यो तपाईँको इच्छाको कुरा हो। त्यसैले चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यहाँ दुई पद पढ्न चाहेँ है। अनि ओके, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिरहेको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको अनि देखेँ भन्ने कुराहरू भन्नुभएको छ। आमेन। यो चाहिँ येशू ख्रिस्टको आगमनको कुरालाई बताएको छ, तर म तपाईँ त्यसमा जान चाहेन। यो चाहिँ म तपाईँ भन्दैछु, यो स्वर्गमा यो नयाँ यरूशलेम, नयाँ भनौँ न नयाँ पृथ्वी भनेको चाहिँ आनन्दको राज्यको कुरा, आनन्दको स्वर्गको कुरा, हामी जाने कुराको ठाउँको कुरा भनेको छ। प्रकाशको पुस्तकमा बोलेको यरूशलेम चाहिँ स्वर्ग, आनन्दको स्वर्गको बारेमा कुरा गरेको छ है। जहाँ चाहिँ दुईवटा स्टेप, यो दुईटालाई त्यागेर, यो दुईटालाई छोडेर पार गरेर विजय हुँदै यहाँसम्म पुग्नेलाई नयाँ स्वर्ग, नयाँ यरूशलेम, जहाँ चाहिँ हामीलाई थाहा छ यहाँ त सुन लाउन पाइएन नभन्नुहोस्, यहाँ त हिँड्ने ठाउँै सुनको सडक छ। हालेलुया। त्यहाँ जतिसुकै लाए पनि हुन्छ, तपाईँ सुनकै लुगा लाए पनि पुग्छ। हाँस्नु न हो कति, ए अलिकति कति दिदीबहिनी कति पैसामा अब यति पुग्यो, तोलाको यति पुग्यो, चिन्ता नगर्नुहोस्। स्वर्गको बुवाले ए सुनकै घर बनाएर राख्दैछ, सुनकै टोइलेट बनाएर राखेको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। यो कुरा बुझ्नु पर्यो तपाईँहरू मैले। त्यसैले त्यो स्वर्ग चाहिँ त्यसैले चाहिँ अलिकति पहेँलो पहेँलो कलरको तपाईँहरूलाई अलिकति यहाँ चाहिँ सुन्नै सुन्छ यो ठाउँमा है। बुझ्दै हुनुहुन्छ? तपाईँ स्वर्गको असली परमेश्वरको छोराछोरी हो। हालेलुया। परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यो डब्लुके लाउनु पर्दा तपाईँलाई स्वर्गमा जति सुनै खानेमा सुत्ने हो प्रभु धन्यवाद। हालेलुया। त्यसैले आजको वचनद्वारा म यही बोल्न चाह्यो, पहिलो स्वर्ग पृथ्वी, दोस्रो स्वर्ग अन्तरिक्ष, जहाँ चाहिँ तारा घाम छ, तारा भनौँ न जुन छ, ताराहरू छ। तेस्रो स्वर्ग परमेश्वरको स्वर्ग, सर्वोच्च स्वर्ग होइन, परमेश्वरको स्वर्ग। हामीले यो कुरालाई बुझ्न जरुरी छ भन्दै आज केही न केही कुरा बुझेको छ। हामीले आज यहाँ पुग्ने कुरा मात्रै इमेजिन नगरौँ, यहाँ लडाइँको जीवन रहेछ, हामीले सही जीवन जिउनु पर्ने रहेछ, यीशुमा रहेर जीवन जिउनु पर्ने रहेछ, हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्नुपर्ने रहेछ। किनभने परमेश्वरको वचन भन्छ देखेको भाइलाई प्रेम गर्न सक्दैन, देखेको दिदीबहिनीलाई प्रेम गर्न सक्दैन, स्वर्गको परमेश्वर नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। क्लियर? हालेलुया। क्लियर हुनुहुन्छ? भनेपछि आज तपाईँले सत्य बुझेको छ, म विश्वास गर्छु। अब परमेश्वरकै हातमा छ। तपाईँले आमेन भनिसक्यो भने मैले बुझ्यो, यस्तै पुरा होस् भनेको हो। अनि त्यसैले चाहिँ म तपाईँलाई आजको वचनलाई यहीँ राख्दै आउने दिनमा अझ रहस्य कुराहरू पढ्नुहोस् तपाईँहरू, होइन? हामी अझ आउने दिनमा एक पार्ट, दुई पार्ट, तिन पार्ट गरेर बोल्नेछौँ। यो बारेमा अझ रहस्य कुराहरू छ है भन्दै बिदा हुन चाहन्छु।